सुरु गरौँ है। पेन ल साउन्ड छोड्यो। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। म सागर श्रेष्ठ धेरै पछि होइन, एक हप्ता भयो होला होइन त, धेरै समयपछि यो कार्यव्यस्तताको कारणले गर्दाखेरि कहिले के कहिले के कहिले के भएर उपस्थित हुन पाइरहेको थिइनँ। फाइनल्ली आजबाट सबै काम सिद्ध्याएर म उपस्थित भइसकेको छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ यो ऱ्यापिड फायर सेसनमा। हामी यहाँनिर 5 बजेदेखि 6 बजेसम्म लगभग 1 घन्टा 15वटा प्रश्नमा चाहिँ छलफल गर्छौँ। आज पनि हामी छलफल गर्नलाई उपस्थित भइसकेका छौँ। अब यहाँहरू पनि उपस्थित हुने ट्याक्कसँगले अब लाइभलाई सेयर गर्ने होइन, यताउति के के गर्नु छ गर्ने, अब तपाईँहरूलाई जानकारी दिँदै म अगाडि बढ्न चाहन्छु। फिजिकल हो भनेदेखि अब तपाईँले 15,000 16,000मा पाउनुभयो। अनलाइन हो भनेदेखि तपाईँले अनलाइनमा कतिमा पाइन्छ? अनलाइनमा 8,000मा पाउनुहुन्छ है। ल फेरि के हो यो जतिको खतम बोर्ड कुनै रहेन रहेछ। हेर्नुहोस् त, नयाँ कक्षा, ब्याङ्किङको नयाँ कक्षाहरू धमाधम खुलिरहेको छ। अब तपाईँ अनलाइन पढ्ने भयो अनलाइनमा पनि क्लासेसहरू एभाइलेबल छ। अब फिजिकल पढ्ने भयो फिजिकलमा पनि क्लासहरू एभाइलेबल छ। अब फिजिकल पढ्ने भए चाहिँ तपाईँहरू भोलि बिहान ट्याक्क 6:30 बजे आउनु पर्यो होइन। अनलाइन पढ्ने हो भने चाहिँ हजुरहरूले घरै बसेर पढ्न सक्नुभयो। त्यस्तै गरी 20 दिने कमान्डो कक्षा, सशस्त्र प्रहरी जवानको नयाँ कक्षा खुलिसकेको छ। अब तपाईँहरू यदि पढ्न चाहनुहुन्छ भने बिहान 8 बजे र बिहान 11:30 बजे कक्षा रहेको छ। यो फिजिकलमा रहेको छ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, मेबी यहाँ त हुनुहुन्न होला है। अब अनलाइन पढ्ने साथीहरू कोही हुनुहुन्छ भनेदेखि, सरी, कोही पढ्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई इन्फर्म गरिदिनु होला। शिक्षक सेवा आयोगको बढुवा 25% बढुवा माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहको चाहिँ प्रथम र द्वितीय पत्रको नयाँ कक्षाहरू धमाधम सुरु भइरहेको छ। बिहान 6:30 बजे र बेलुका 7 बजे क्लासेसहरू रहेको छ। तपाईँहरू यदि कोही साथीहरू हुनुहुन्छ भनेदेखि प्लिज जोइन गर्न सक्नुहुन्छ। नायब सुब्बा खरिदारको अनलाइन तथा भौतिक नियमित कक्षाहरू भइरहेको छ। अनलाइनमा चाहिँ 3वटा दिनको 3वटासम्म क्लास भइरहेको छ। फिजिकलमा चाहिँ एउटादेखि दुईवटा क्लासेसहरू भइरहेको छ। अब हाम्रो फिचर्सहरू यही नै हो है। अब फिजिकल आउँदाखेरि फिजिकल क्लासेस हुन्छ डेली क्लासेसको ठाउँमा। अब फ्री पिडिएफ नोट्सको ठाउँमा तपाईँहरूले हाम्रो ब्यान्डिङ गरेको नोट पाउनुहुन्छ होइन। विकली मक टेस्टदेखि लिखित अभ्यासको सबै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँनिर असै इन्सपेक्टरको पनि तपाईँले अनलाइन फिजिकल दुईवटै क्लासेसहरू देख्न सक्नुहुन्छ होइन। जता पढ्न मन लाग्छ, अनलाइनमा पढ्न मन लाग्छ भने अनलाइनमा पढ्ने, फिजिकल पढ्न मन लाग्छ भने फिजिकल। अझ असै इन्सपेक्टरका साथीहरूलाई त के पनि सहुलियत छ भनेदेखि यदि तपाईँ फिजिकल पढ्नुभयो भने अनलाइनको एक्सेस पनि पाउनुहुन्छ। कारण के त भन्दाखेरि अनलाइन फिजिकलका साथीहरू अझ भनौँ असै इन्सपेक्टर पढ्ने साथीहरू धेरैजना सेवाभित्रबाट हुने भएको कारणले पनि हो। अब शाखा अधिकृतको नयाँ अनलाइन तथा फिजिकल कक्षाहरू खुलिरहेको छ, सञ्चालन भइरहेको छ होइन। अब तपाईँले यहाँनिर टिचर टिम देख्न सक्नुहुन्छ। यति धेरै टिचर टिमहरूले, विषय विज्ञहरूले तपाईँहरूलाई अध्यापन गराउनु हुनेछ। डेली लाइभमा 3वटा क्लासेसहरू हुन्छ, अनलाइनमा, फिजिकलमा तपाईँको 2वटा क्लासेसहरू हुनेछ है। ल अब जानकारीहरू यस्तै हो, दिँदै गर्छु म तपाईँहरूलाई। आजको सेसनलाई चाहिँ हामी अगाडि बढाउँ है त, ठिक छ। हेर्नुहोस् त, आजको लागि मैले तपाईँहरूलाई प्रश्नहरू लिएर आइसकेको छु। अब म तपाईँलाई ट्याक्कसँगले प्रश्न सोध्छु, तपाईँले त्यसको फटाफट एन्सर दिने, त्यसपछि त्यसको डिस्कस गरेर हामी अगाडि बढ्छौँ। लाइभलाई सेयर गर्नुभयो? यदि गर्नु भएको छैन भने चाहिँ प्लिज you can होइन, अब सेयर त गर्नु पऱ्यो नि त। के भन्दै हुनुहुन्छ सर, बुक चाहियो, म क्लास लिइरहेको छु। तपाईँहरूले कमेन्ट गर्नु भएको छैन कि मैले नदेखेँ? एकपल्ट कमेन्ट गर्नु त। ए अँ आयो, सरर कमेन्ट गर्नु त सबैजनाले। एउटा कमेन्टै सर्या देख्दिनँ म, के हो? नत्र त्यहाँ त्यस्तो मजाले गुटुटुटु सर्ने हो नि त। उमेशजी, रमाजी, ल जुमबाट एपबाट हुनुहुन्छ होला। हो, यसरी सर्नु पऱ्यो क्या, हेर्दा पनि यस्तो आनन्द लागोस् न होइन। फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा।
म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्लामा समावेश गरिएको? ल कमेन्ट गर्नुहोस्। समय सकिसकेको छ, यहाँहरूले एन्सर लगाइसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने लगाइहाल्नु होला है। नमस्कार हजुर, सबैजनालाई हार्दिक स्वागत छ। बी लगाउनु भयो, अलि छिटो छिटो लगाउनुहोस् सबैजनाले, फटाफट लगाउनुहोस् ल। ल लगाउने साथीहरूलाई बधाई छ हैन, मिलाउने साथीहरूलाई पनि झन् धेरै बधाई छ। हेर्नुहोस् त, यो प्रश्न एकदमै बारम्बार सोधिरहेको प्रश्न हो हैन, यो प्रश्न कहिल्यै पुरानो हुँदैन। म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्लामा समावेश गरिएको हो? यसको सही उत्तर रहेको छ 2075 फागुन 19 गते रहेको छ। यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के रहन्छ भने हिमाली जिल्लामा हाल कतिवटा जिल्लाहरू छन् त भन्दाखेरि हिमाली जिल्लामा जम्मा अहिले 21वटा जिल्लाहरू छन्। ती 21वटा जिल्लाहरू कसरी भएका हुन् भन्दाखेरि एकैचोटि विक्रमसम्म 2074 भाद्र 25 गते एकैचोटि राधाका गोरुहरूलाई, राधाका चारवटा गोरुहरूलाई हैन, राधाका गोरुहरूलाई के गरियो त भन्दाखेरि हिमाली जिल्लामा रूपान्तरण गरियो। राबाट रामेछाप हैन, धाबाट धादिङ हैन, काठमाडौँबाट नजिकै, गोबाट गोर्खा, गोर्खा र अर्को रुबाट पूर्वी रुकुम। हेर्नुहोस् त, पूर्वी रुकुमलाई के गरियो त भन्दाखेरि पहाडी जिल्लाबाट हिमाली जिल्लामा रूपान्तरण गरियो। यसरी के भयो भन्दाखेरि 20वटा भयो। यसरी चाहिँ 20वटा भयो। अनि यो म्याग्दी जिल्लालाई चाहिँ विक्रमसम्म 2075 फागुन 19 गते समावेश गरिसकेपछि 21वटा जिल्लाहरू भयो। कुरो बुझ्नुभयो? ल हामी अगाडि बढौँ होइन त। प्रश्न नम्बर 1 को सही एन्सर जतिजनाले मिलाउनु भयो सबैजनालाई शुभकामना छ। सबैले ए मात्रै लाउनु भएछ कि के हो फेरि? ल हेर्नुहोस् त, उषा, सुस्मिता, त्यस्तै गरी अलिस्पा हुनुहुन्छ, गन्तव्यको खोजी हुनुहुन्छ, हिरा हुनुहुन्छ, ललिता, त्यस्तै गरी लक्ष्मी, कमला, रोजिना र टप 10 मा पर्नुभएको छ मनिषा रिजाल हुनुहुन्छ। तपाईँहरू सबैजनालाई शुभकामना। अब म तपाईँहरूलाई दोस्रो क्वेसन राख्छु है त, ठिक छ? अब तपाईँहरू यहाँ उपस्थित भइसकेपछि मुख्य जिम्मेवारी तपाईँहरूको भनेको लाइभलाई सेयर गर्ने, धेरैभन्दा धेरै सेयर गर्ने होइन। तपाईँहरूको सेयर भनेको मेरो लागि हौसला हो। अब यो एपमा भएका साथीहरू आज गनगन गरिरहनु भएको छैन, किन हो, हात उठाइरहनु भएको छ, पुष्पाजी भनिहाल्ने है, कमेन्ट गर्नु त म हेरिहाल्छु। अब तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि धेरैभन्दा धेरै प्रश्नको उत्तरहरू चाहिँ मिलाउने। यो तपाईँको सिलेबसमा जिके छ भने जसलाई पनि मिल्यो, कसले पढ्ने कसले नपढ्ने भन्ने कुरा यहाँ केही पनि छैन। तपाईँको सिलेबसमा जिके हुनु पर्यो, तपाईँले जिकेको परीक्षा दिने हुनु पर्यो, सक्यो, that's it. ल क्वेसन नम्बर 2, दशौं राष्ट्रिय खेलकुद कुन प्रदेशमा सञ्चालन हुने भएको छ? कोशी, बागमती, गण्डकी, कर्णाली। ल समय समाप्त भइसकेको छ। यसको पनि यो प्रश्न एकदमै सजिलो प्रश्न र आगामी परीक्षाहरूको लागि एकदमै सम्भावित प्रश्न हो हैन। अब यो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने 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 भनेको धेरै पटक भइसक्यो, तर हुन सकिरहेको छैन। अब चाहिँ यो फाइनली हुन्छ भनेको छ हैन। कहिले हुन्छ भनेको छ भनेदेखि यसको आयोजना मिति चाहिँ कहिले भनेको छ नयाँ घोषणा अनुसार भनेदेखि 2082 फाल्गुन कति गते त, फाल्गुन 1 गतेबाट सुरु भएर 7 गते सकिने भनेको छ हैन। अब यसको लोगो र मस्कट सार्वजनिक भएको चाहिँ जमानामा हो, कुरो बुझ्नुभयो नि। यसको लोगो र मस्कट सार्वजनिक भएको चाहिँ ऊ जमानामा, ऊ जमाना भनेको एक वर्ष भयो, 2081 साल चैत्र 5 गते नै सार्वजनिक भएको हैन। यसको निर्माणकर्ता को हो त भन्दाखेरि बनाउने, यो लोगो र मस्कट बनाउने मान्छे चाहिँ को हो त भन्दाखेरि विकास तमखु हो।
तमाखुले तमाखु खाएर दम भइसक्यो, तर यो अझै पनि सञ्चालन हुन सकेको छैन। कुरो बुझ्नुभयो नि। अब चाहिँ यो फाइनली सञ्चालन हुन्छ अरे 2082 फागुन 1 देखि 7 गतेसम्म हुन्छ अरे। कहाँ हुन्छ त भन्दाखेरि प्रदेश कर्णाली प्रदेशमा हुन्छ। कर्णाली प्रदेशमा आयोजना हुने भनेर तीव्रताका साथमा तयारीहरू भइरहेको छ है। अब यसमा सहभागी कोही साथीहरू हुनुहुन्छ भने प्लिज you can. ल अब यो जेठमा तोकेको थियो यसको मिति, योभन्दा अगाडि चाहिँ जेठ 1 गतेदेखि 7 गते नै तोकेको थियो क्यारे, यसमा हुन सकेन होइन, राजनीतिक अस्थिरता लगायत धेरै कुराहरू रहन्छ क्या। अब चाहिँ हुन्छ अरे नि, 4 होइन 5 हो। हाम्रो कर्णाली राम्रो कर्णाली। अब के गर्नु, कर्णालीका साथीहरूलाई याकले लगिहालो होइन, एनपिएलबाट हिँडिहालो। ल क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरूलाई 87% हुनुहुन्छ। उषा, सुस्मिता, अलिस्वा, गन्तव्यको खोजी, लक्ष्मी हुनुहुन्छ, आसमान सर। ल उहाँको नाम के रहेछ पत्ता लगाउन पाए उहाँलाई नामले बोलाउनुहुन्थ्यो। सिद्धराज हुनुहुन्छ, मनिषा, त्यस्तै गरी सुषमा, सोनाली हुनुहुन्छ, निशा तामाङ, माया हुनुहुन्छ, अम्बिका। टप 13 साथीहरूलाई शुभकामना। अरू साथीहरूले पनि मिलाउनु पर्यो है। क्वेसन नम्बर 3 तर्फ गएँ म। चलचित्र विकास बोर्डले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार 2082 कसलाई प्रदान गरियो? साम्बाला, मोहर, घोसेढुङ्गा, माग्ने राजा। ल हजुर मिलाउनु पर्यो फटाफट। ल समय समाप्त भइसकेको छ। यसको पनि अब यहाँहरूले लगाउने साथीहरूले एन्सर लगाइहाल्नुभयो, नलगाउने साथीहरूले पनि लगाउने। एकपल्ट सबैजनाले सेयर गर्नुहोस् त, जिज्ञासा सेयर गर्नु पर्यो। कमला, ल त्यति गरौँ त हजुर। मन्जु, रिना, ल सबैले सेयर गर्ने। यो जिकेको हो। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ साम्बाला, सम्बाला है। यसलाई अझ साम्बाला प्रोनाउन्स गर्छ होला, साम्बाला हैन। यसले चलचित्र विकास बोर्डले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार 2082 जितेको। नझुक्किनुहोस् ल, राष्ट्रिय चलचित्र पुरस्कार 2082 जितेको। त्यस्तै गरी अर्को भनेको 97औं ओस्कर अवार्ड, ओस्करको लागि छनौट भएको, 97औं ओस्कर अवार्डको लागि छनौट भएको है, यसले पाएको होइन नि फेरि, बुझ्नुभयो नि, छनौट भएको। अब 98औं ओस्कर अवार्डको लागि पनि छनौट भइसकेको छ। 98औं ओस्कर अवार्डको लागि यहाँ हेर्नुहोस्, ओस्कर अवार्डको लागि नेपालको प्रतिनिधित्व गर्ने चलचित्र कुन हो त भन्नुहोस् त? एन्जिला होइन, नेपाली महिला फुटबल टिमको किपर एन्जिला सुब्बाको चलचित्र चाहिँ के भइसकेको छ त भन्दाखेरि छनौट भइसकेको छ। अब यसमा तपाईँहरूले अर्को अलिकति यो त्यति धेरै महत्त्वपूर्ण त नहोला, तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि राष्ट्रिय चलचित्र दिवस बुझ्नुभयो नि, राष्ट्रिय चलचित्र दिवस योभन्दा अगाडि चाहिँ कहिले मनाउँदै आइरहेको थियो त भन्दाखेरि असोज 1 गते मनाउँदै आइरहेको थियो। यो वर्षबाट चाहिँ यो दिवस कहिले मनाउन थालियो त भन्दाखेरि असोज 15 गते मनाउन थालियो। कारण के त भन्दाखेरि नेपालको पहिलो चलचित्र आमा, यो आमा चलचित्र प्रदर्शनको मिति 2022 साल असोज कति गते हो त भन्दाखेरि असोज 15 गते। यो असोज 15 गतेलाई चाहिँ के गर्यो त भन्दा राष्ट्रिय चलचित्र बोर्डले चाहिँ चलचित्र दिवसको रूपमा मनाउने निर्णय गरिदियो। कुरो बुझ्नुभयो? ल बुझ्नुभएको भए हामी अगाडि बढ्न चाहन्छौँ। 48% हुनुहुन्छ। उषा, करुणा, सुस्मिता, सिद्धराज हुनुहुन्छ, सोनाली, त्यस्तै गरी के पढ्ने हो यो मैले? खाडिका हो कि खड्का हो यो? कुरै बुझ्न गाह्रो छ, मेबी खड्का हुनुपर्छ। माया हुनुहुन्छ, लक्की, त्यस्तै गरी लक्ष्मी हुनुहुन्छ, सबिना, निरञ्जन हुनुहुन्छ। टप 11 साथीहरू सबैजनालाई शुभकामना। निरञ्जनजी हामी आयौँ ल, तपाईँले म्यासेज गरिरहनु भएको थियो है, हामी आइसक्यौँ।
लाइभलाई सेयर गर्नुहोस् ल, एक सेयर गर्नुहोस् त। क्वेसन नम्बर 4, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको कुन धाराको आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको छ? ल कमेन्ट गर्नुहोस् त। ल समय सकिसकेको छ। अब यहाँहरूले यो प्रश्नहरू सामान्य प्रश्नहरू हैन जानिरहनु भएको। अब यो जेनजी आन्दोलनपछि त सबभन्दा धेरै जानेकै यही होला नि त हैन, के के हो? ल विमलेशजी कुरो के हो भन्नुहोस् त, क्लियर गर्नुहोस् त। अब यहाँले क्लियर गरिदिनु पर्यो नि त। ल ओके, अब तपाईँहरूले दिइसक्नुभयो एन्सर। यसको राइट एन्सर रहेको छ धारा 61 को उपधारा 4 रहेको छ हैन। अब यसमा धेरै बुझ्नुपर्ने कुरा केही छैन, मुख्य बुझ्नुपर्ने कुरा भनेको हेर्नुहोस् ल, राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको कुन धारा भनेको छ? यहाँ धारामा अब हामी भागबाट जाउँ। भाग हामीसँग जम्मा कतिवटा भाग हो त? 35वटा भाग हो। 35वटा भागको भाग नम्बर 6 मा के को व्यवस्था गरिएको छ त भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ। हो, यो राष्ट्रपति र उपराष्ट्रपतिमा अब भागपछि के आयो? धारा हैन। धारामा चाहिँ के को व्यवस्था गरेको छ त भन्दाखेरि 61 मा राष्ट्रपतिको व्यवस्था गरेको छ। क्लियर है, राष्ट्रपतिको व्यवस्था गरेको छ। अब यो 61 को उपधारामा, यसको उपधारा कतिवटा छ त भन्दाखेरि 4वटा छ। 4वटा मध्ये उपधारा 4 मै, बुझ्नुभयो नि, उपधारा 4 मै के भनेको छ त भन्दाखेरि राष्ट्रपतिको पहिलो कर्म धर्म भनेको चाहिँ के हो त भन्दाखेरि संविधानको रक्षा गर्नु र त्यसलाई चाहिँ बचाएर राख्नु भनेर भनेको छ। भनिसकेपछि अब के गर्नु पर्यो त भन्दा संविधान यति बेला त यो संविधान त सङ्कटमा आएको थियो नि त हैन, सङ्कटमा आएको थियो। यो सङ्कटबाट बचाउनको लागि के गर्यो त भन्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलन पछि जब संसद विघटन भयो, विघटन भइसकेपछि के गर्यो त भन्दाखेरि अब त्यति बेला त प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेको अवस्था, धारा 61 को उपधारा 4 बमोजिम सुशीला कार्कीलाई चाहिँ के गर्यो त भन्दाखेरि प्रधानमन्त्रीको रूपमा नियुक्त गर्यो। कहिले? विक्रमसम्म 2082 भाद्र 27 गतेको दिन चाहिँ नेपालको 46औं प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई नियुक्त गर्यो त भन्दाखेरि सुशीला कार्कीलाई। सुशीला कार्कीलाई 46औं प्रधानमन्त्रीको रूपमा नियुक्त मात्रै गरेनन्, के पनि गरे त भन्दाखेरि नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पनि के गर्यो त भन्दाखेरि सुशीला कार्कीलाई नियुक्ति गर्यो, महिला प्रधानमन्त्री। अब तपाईहरुलाई जिन्दगीमा सोध्न सक्ने यस्तै यस्तै प्रश्न हो। ल प्रधानमन्त्री भागेको अवस्था भन्नु न रे, राजीनामा दिएर भागे हो है। ल 58% मिलाउनु भएको छ। उषा एलिस्बा हुनुहुन्छ, मनिषा, त्यस्तै गरी हिरा हुनुहुन्छ, सोनाली हुनुहुन्छ, सुस्मिता, रिता हुनुहुन्छ, त्यस्तै गरी उहाँज्यू हुनुहुन्छ, निराजन हुनुहुन्छ, सुषमा हुनुहुन्छ, दुर्गा होला सायद, दुर्गा हुनुहुन्छ, छाङछुङ हुनुहुन्छ हैन, सबिना, त्यस्तै गरी रुमी साउद हुनुहुन्छ। टप 14 साथीहरू सबैजनालाई धेरै धेरै शुभकामना। अब म अर्को क्वेसनतर्फ जान्छु, क्वेसन नम्बर 5 है। ल क्वेसन नम्बर 5 को एन्सर लेख्न रेडी हुनुहोस् त, रेडी हुनुहुन्छ? उहाँजी। ल क्वेसन नम्बर 5, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कतिवटा हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ?
यहाँहरूले यसको पनि एन्सर दिइसक्नुभयो होइन, कसैले मिलाउनु भयो होला, कसैले बिगार्नु भयो होला, जे भए पनि सक्यो। हेर्नुहोस् त, सरकारले अब यहाँ कर्णालीका साथीहरूलाई त यो थाहा हुनुपर्छ, कर्णाली सरकारले, नेपाल सरकारले है, नेपाल सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका 27वटा हिमालहरूलाई के गरेको छ त भन्दाखेरि आरोहण निशुल्क गरेको छ, बुझ्नुभयो नि? नत्र यो सशुल्क हुन्थ्यो होइन, निशुल्क गरेको छ। अब यो निशुल्क गर्ने निर्णय चाहिँ कहिले गर्यो त भन्दाखेरि निर्णय है, निर्णय कहिले गरेको भन्दा विक्रमसम्म 2082 साउन 18 गतेको मन्त्री परिषदको बैठकले के गर्यो त भन्दाखेरि 57वटा हिमाललाई खुल्ला गर्ने, कति वर्षको लागि भन्दा 2 वर्षको लागि। 2 वर्षको लागि चाहिँ के गर्यो त भन्दाखेरि वर्षको लागि कहिलेदेखि कहिलेसम्म 2082देखि 2084सम्म, 2084सम्म। कारण के भन्दाखेरि यो जुन कर्णाली र सुदूरपश्चिम छ, कर्णाली र सुदूरपश्चिमलाई चाहिँ यहाँको पर्यटन व्यवसायलाई अझै फस्टाउनको लागि, पर्यटन व्यवसायलाई उकास्नको लागि होइन। अब सित्तैमा भनिसकेपछि 97 भनिन र हजुर 97। अब यहाँनिर पर्यटन व्यवसाय होइन, यो पर्यटन व्यवसाय फस्टायो भने के हुन्छ त भन्दाखेरि यहाँको होटल व्यवसायदेखि लिएर हरेक कुराहरू, यहाँको जडीबुटीहरूको चाहिँ प्रचार प्रसार हुन्छ। यहाँनिर गएर मान्छेहरू फ्रीमा भनिसकेपछि यो जुन पर्यटकहरू जाने क्रम बढी हुन्छ, हिमाल आरोहण गर्न जान्छन्। ठुलो हिमाल चढ्नको लागि 97 नै भने होला मैले, झुक्क्या भयो, ल माफ गरिदिनुहोस्। ठुला हिमालहरू भइसक्यो, ठुला हिमालहरू आरोहण गर्नको लागि एउटा अभ्यासको रूपमा पनि ट्रेकिङ व्यवसायहरू एकदमै फस्टाउँछन्। 97 भने होला हौ हजुर, गल्ती भयो भने माफ गर्नुहोस्। ए ल ठिक छ, 97। अब हेर्नुहोस् त 486वटा 76वटा चाहिँ के हो त भन्दाखेरि नेपालमा आरोहणको लागि खुल्ला गरिएको, नेपालमा आरोहणको लागि के गरिएको त भन्दाखेरि खुल्ला गरिएको हिमालहरू। अब यसमा धेरै विवादहरू आइरहेको थियो। 419वटा हिमालमा 57वटा हिमाल थपेर के गरेको थियो त भन्दाखेरि 476 पुऱ्याएको थियो होइन, 476 पुऱ्याएको थियो। अब फेरि यसमा के पनि आइरहेको थियो त भन्दाखेरि 461वटा हिमालहरू मात्रै आरोहणको लागि खुल्ला भनेको थियो होइन। यो एकदमै विवादित प्रश्नहरू आइरहेको थियो। अब यो चाहिँ के हो त भन्दाखेरि यो ट्रेकिङको लागि खोलेको हो क्या, आरोहणको लागि खोलेको चाहिँ यति, यसमा चाहिँ ट्रेकिङ गर्नको लागि खोलिएको हिमालहरू चाहिँ कतिवटा त भन्दा 461वटा हिमालहरू है। त्यही भएर यसमा धेरै कन्फ्युजन नहुने। यी आरोहणका लागि भन्यो भने 476, अब ट्रेकिङ भन्यो भने यहाँनिर फेरि 461वटा। ल हामी अगाडि बढ्छौँ। 61%ले मिलाउनु भएको छ। उषा हुनुहुन्छ, अलिस्पा हुनुहुन्छ, आसमान सर लभ you हुनुहुन्छ, हिरा कोपिला, त्यस्तै गरी पार्वती हुनुहुन्छ, निराजन, मनिषा, सुस्मिता, दुर्गा हुनुहुन्छ, रिता, त्यस्तै गरी अम्बिका, चन्दा, अम्बिका र रुमी हुनुहुन्छ टप 15मा। यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। हामी अगाडि बढौँ, क्वेसन नम्बर 6 तर्फ अगाडि बढ्यौँ। ल क्वेसन नम्बर 6 को एन्सर लगाउनुहोस् त। विश्व कफी दिवस कहिले मनाइन्छ? सही एन्सर कमेन्ट गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्। सेयर गर्न धेरै टाढा जानु पर्दैन, आफ्नै वालमा गरे पनि हुन्छ होइन। ट्याक्कसँगले आफ्नै वालमा सेयर गरेर राख्ने। ल यसको सही एन्सर रहेको छ अक्टोबर 1 रहेको छ। अक्टोबर 1 मा विश्व कफी दिवस मनाइन्छ। अब साथीहरूले यसमा कफी दिवस मात्रै पढ्नु भएको थियो होला होइन, कफी दिवस भनेर पढ्नु भएको थियो होला, मङ्सिर 1 भनेर होइन, मङ्सिर 1 भनेर पढ्नु भएको थियो होला। अब कहिलेकाहीँ तपाईँहरूले यसलाई ट्याक्कसँगले अन्तर्राष्ट्रिय स्तरमा पनि मापन गरेर हेर्ने, अक्टोबर 1 मा चाहिँ विश्व कफी दिवस मनाइन्छ। अब नेपालमा पनि कफी दिवस मनाइसकेका छौँ। कहिले मनायो त भन्दाखेरि मङ्सिर 1 गते मनायो। 2082 को लागि को लागि नारा के हो त भन्दाखेरि कफी कफी खेती गरौँ स्वरोजगार बनाऊ। ए भन्दा नारा छ्यास कमेन्ट गर्नुहोस् त। ल ठिक छ, दुईचोटि खानुहोस्, तिनचोटि खानुहोस्, खान चाहिँ खानुहोस् हैन। कफी खेती गरौँ स्वरोजगार बनाऊ, 2082 को लागि यो नारा रहेको छ। अब कफीमा विशेष गरी पाइने भनेको चाहिँ के हो त भन्दाखेरि कफीमा पाइने तत्त्व, कफीमा पाइने के पाइन्छ? क्याफिन पाइन्छ। कफीको घर भनेर यहाँ लेखेँ मैले, कफीको घर भनेर कुन देशलाई चिनिन्छ? इथियोपिया। विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने, कफी उत्पादन गर्ने देश कुन हो त भन्दाखेरि ब्राजिल हो, ब्राजिल। ल हामी अगाडि बढौँ। क्वेसन नम्बर 6 को पनि यहाँहरूले सही एन्सर दिइसक्नुभयो हैन। कतिजनाले दिनुभयो? 84 ले दिनुभएको छ। उषा अलिस्पा हुनु, हिरा करुणा हुनुहुन्छ, त्यस्तै गरी सुस्मिता हुनुहुन्छ र टप 15 साथीहरूलाई धेरै धेरै शुभकामना। वालमा सेयर गरेर मोबाइल नै भित्तामा राखिदिए रे। ल क्वेसन नम्बर 7, सरकारले नवनियुक्त मुख्य सचिव सुमनराज अर्याल कतिौँ सरकारको नवनियुक्त मुख्य सचिव सुमनराज अर्याल कतिौँ मुख्य सचिव हो? 28औं, 29औं, 30औं, 31औं। ल समसामयिक प्रश्न आयो यहाँहरूको स्क्रिनमा, छ्यास उत्तर दिनुहोस् त। उत्तर लगाउनु भयो। लाइभलाई सेयर गर्नुहोस् है, व्यापक रूपमा सेयर गर्नुहोस् अनि त्यसपछि यहाँ उत्तर लगाउनुहोस्। हेर्नुहोस् त कतिौँ रहेछ। ए 29औं मुख्य सचिव सुमनराज अर्यालको नियुक्ति भइसकेको छ। उहाँलाई नियुक्ति गर्ने निर्णय चाहिँ कहिले भएको त साथीहरू? निर्णय कहिले भएको? विक्रम सम्वत 2082 मङ्सिर 8 गते भएको। 8 गते, सायद यो दिन आइतबार थियो होला हैन, 8 गते भएको। अब के अरे 28औं मुख्य सचिवको चाहिँ अन्तिम दिन बिदाई कहिले थियो त भन्दाखेरि 2082 मङ्सिर 9 गते थियो, मङ्सिर 9 गते। कारण के त भन्दाखेरि कारण उहाँको 58 वर्ष पुरा भएको, 58 वर्ष पुरा हैन, अनिवार्य अवकाश गर्नुपर्ने थियो। त्यसको कार्यकाल चाहिँ कति हुन्छ त भन्दाखेरि मुख्य सचिवको कार्यकाल हुन्छ 3 वर्षको हैन, 3 वर्षको। यदि उहाँ 3 वर्ष पुरा नभइकन 58 वर्ष पुरा भयो भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अनिवार्य अवकाश लिनुपर्छ। हो, उहाँले पनि के गर्नुभएको त अनिवार्य अवकाश लिइसक्नु भएपछि सुमनराज अर्यालले चाहिँ कहिलेबाट कार्यभार सम्हाल्नु भएको? 2082 मङ्सिर 9 गतेबाट कार्यभार सम्हाल्नु भएको। 8 गते चाहिँ निर्णय भएको, 9 गते उहाँको बिदाई भइसकेपछि, एकराज अर्यालको बिदाई भइसकेपछि के गरेको त भन्दाखेरि कार्यभार सम्हालेको। ल एकराज अर्याल, एकनारायण 61% मिलाउनु भएको छ। विष्णुजी हुनुहुन्छ, मन्दिरा, त्यस्तै गरी जानकी अलिस्पा हुनुहुन्छ, उषा हुनुहुन्छ र टप 11 मा पर्नुभएका सबैजनालाई धेरै धेरै शुभकामना। ल क्वेसन नम्बर 8 यहाँहरूको स्क्रिनमा। G20 शिखर सम्मेलन 2025 हालै कहाँ सम्पन्न भएको छ? दक्षिण अफ्रिकाको जोहानेसबर्ग, ब्राजिलको बेलम, कतारको दोहा, अमेरिकाको न्युयोर्क। ल, समय समाप्त भइसकेको छ। सेयर चाहिँ एकदम व्यापक रूपमा गर्नु पर्यो है। ल हेर्नुहोस् त, यसको सही एन्सर कति रहेको छ त भन्दाखेरि के हो क्यारे रे, हेर्नुहोस् त, दक्षिण अफ्रिकाको जोहानेसबर्ग होइन, G20 शिखर सम्मेलन 2025 सम्पन्न भएको। यो कहिले सम्पन्न त भन्दाखेरि 2025 नोभेम्बर 22 र 23 मा चाहिँ के भएको त भन्दाखेरि सम्पन्न भएको। ब्राजिलको बेलेममा चाहिँ के सम्पन्न भएको त भन्दाखेरि कोप 30 सम्मेलन सम्पन्न भएको है। यसमा नझुक्किनु होला। ल म अगाडि बढेँ क्वेसन नम्बर 9 तर्फ। 43% मिलाउनु भएको छ। उषा हुनुहुन्छ, सोनाली, त्यस्तै गरी विपना हुनुहुन्छ, अनिसा, हिरा हुनुहुन्छ र टप 15 सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। लामो अप्सन ए जस्तो लाग्दै छ मलाई। ल यो पनि ठिक छ। तपाईँको के भन्छ आइडिया पनि राम्रो आइडिया हो। अनि के छ साथीहरू, पढाइ कस्तो हुँदैछ, तयारी कसरी गर्दै हुनुहुन्छ? अब एम्बिसनमा भर्ना गर्ने सोच भएका साथीहरूले कमेन्टमा ट्याक्क मी लेखिहाल्ने, भर्ना भइरहेका साथीहरूले मेहनत गरेर पढ्ने होइन, कसरी पढ्ने के गरी पढ्ने भन्ने कुरो आएन भनेदेखि अब हाम्रो एम्बिसन गुरुको एप लर्निङ सेसनमा जोइन हुने, फिजिकलमा आएको साथीहरू बिहान ट्याक्कसँगले एप चलाउन आएन भनेदेखि आएर सोध्ने, कसरी चलाउने के गरी गर्ने भनेर पढाइलाई चाहिँ व्यापक रूपमा लैजानु पर्यो। अब यो जसुकैले जेसुकै भने पनि मेहनत तपाईँको हातमा हो। तपाईँले जति सङ्घर्ष गर्नुहुन्छ, तपाईँले जति खोज अनुसन्धान गरेर पढ्नुहुन्छ त्यो तपाईँको लागि हो। कुरो बुझ्नुभयो नि? भर्ना भएको साथीहरू त ठिक छ। अब यो शिक्षकले भनेको तपाईँहरूलाई ल पढ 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 भन्ने मात्रै हो है, भइरहेछ, व्यापक रूपमा भइरहेछ। ल 9 नम्बरको प्रश्नको एन्सर। सरस्वतीजी तपाईँको नाम मैले देखेँ। नेपालको इतिहासमा तेस्रो पुस्ताका पहिलो राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। ल ल यसको अब एन्सर लगाइसक्नु भयो हैन। अब यस्तो प्रश्नहरू चाहिँ रटेर हुन्न है साथीहरू, यस्तो प्रश्नहरू भनेको चाहिँ बुझ्ने हो। कुरो बुझ्नुभयो नि? अब यो प्रश्न रट्न थाल्नुभयो भने जिन्दगी डुब्छ, तर तपाईँले जान्नुहुन्न, त्यही भएर बुझ्नुहोस्। नेपालको इतिहासमा तेस्रो पुस्ताका पहिलो राणा प्रधानमन्त्री। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भनेदेखि राणा प्रधानमन्त्री हैन, राणा प्रधानमन्त्रीहरू कतिजना थिए त भन्दाखेरि प्रधानमन्त्री कति 9 जना थिए हैन, 9 जना। अब यसको पहिलो को हो त भन्दाखेरि पहिलो पुस्ताको पहिलो कहाँ लेखौँ, यहाँ लेख्छु ल। पहिलो पुस्ताको पनि पहिलो को हो त भन्दा अभियसली जङ्गबहादुर राणा हो, जङ्गबहादुर राणा हैन। उनी पछि को भयो त भन्दाखेरि दोस्रो भनौँ अथवा अन्तिम रणदीप। रणदीपलाई कसले मारे त भन्दाखेरि मार्ने को हो त भन्दा वीर शमशेर, वीर शमशेर हो। अब यहाँ दोस्रो पुस्ता आयो क्या, बुझ्नुभयो नि, यहाँ आयो को आयो दोस्रो पुस्ता। अब यो दोस्रो पुस्ताको अन्तिम को हो त? यो त पहिलो भयो, अन्तिम को हो त भन्दा जुद्ध शमशेर। कुरो बुझ्नुभयो? जुद्ध शमशेर पछि अब तेस्रो पुस्ता आयो, जुद्ध शमशेरपछि प्रधानमन्त्री को भए? पद्म शमशेर। पद्म शमशेर चाहिँ तेस्रो पुस्ताको पहिलो भयो। कुरो बुझ्नुभयो नि? अब राणा शासनको अन्तिम प्रधानमन्त्री को हो त भन्दाखेरि मोहन शमशेर हो। भनिसकेपछि यहाँ हेर्नुहोस् न, भनिसकेपछि अब के भयो त भन्दाखेरि राणा शासनको अन्तिम प्रधानमन्त्री भने पनि मोहन शमशेर हुने भयो। तेस्रो पुस्ताको अन्तिम प्रधानमन्त्री भने पनि को हुने भयो त? मोहन शमशेर हुने भयो। कुरो बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त। ल भन्दै गर्नुहोस् ल। 50%ले मिलाउनु भएको छ। नरेन्द्र हुनुहुन्छ, रकी, त्यस्तै गरी मङ्गोलियन धनु डनु हुनुहुन्छ, सुमित्रा, त्यस्तै गरी मिसन लोकसेवा हुनुहुन्छ र टप 14 सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। पढाइ पढाइ पाठ 16 दुना 7 हो। ल रकीजी, हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर 10, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कसले चलाएका हुन्? ल फटाफट दिउँ साथीहरू एन्सर। ल समय समाप्त भइसकेको छ। यस्तो हो क्या साथीहरू, के हो भनेदेखि नि यो जीके भनेको नि जति पढे पनि अन्तिममा भनेको तपाईँको परीक्षामा सोधिएको प्रश्न पत्रले के मागेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कुरो बुझ्नुभयो? अब बायोडाइभर्सिटी तपाईँले यहाँनिर अहिले चाहिँ 52 69 घोक्नु भएको छ, तपाईँको त्यो दुइटै अप्सन आएन भने के गर्ने? बायोडाइभर्सिटीको डाटा यो कतिौँ स्थानमा पर्छ भन्ने कुरा तपाईँको एउटा मात्रै रिसोर्सले, एउटा मात्रै तपाईँको तथ्यले डिटरमाइन गर्ने होइन। यो धेरैवटा निकायहरूले चाहिँ यसलाई मापन गर्ने गर्छ, त्यो निकाय अनुसार यसको फरक फरक हुन सक्छ। कुरो बुझ्नुभयो? त्यही भएर यस्ता कुराहरू भनेको ट्याक्कसँगले इक्जामको अघिल्लो दिन एक हप्ता 2 दिन 3 दिन अगाडि हेर्ने जाने सक्यो। अब यो अहिले के तथ्याङ्कमा के छ भनेर तपाईँ खोजेर पछि पछि लाग्नुभयो भने बायोडाइभर्सिटीको कम्तीमा पनि तपाईँले 5वटा डाटा भेट्नुहुन्छ। अब कुनलाई एन्सर मान्ने? जिन्दगी डुबेन है। यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले के गर्ने भन्दा एउटा कन्सेप्ट बनाउने, मैले यसरी चाहिँ यसलाई यो डाटालाई चाहिँ बेस मानेर गर्ने भन्ने अगाडि बढ्ने। यसको कृष्णजी, यसको एन्सर तपाईँले कम्तीमा पनि 5वटा भेट्नुहुन्छ क्या। फरक फरक ठाउँमा फरक फरक डाटाहरू हुन्छ, किन भन्दाखेरि त्यसको सोर्स फरक हो है। ल यसको सही एन्सर रहेको छ प्रताप सिंह शाहले चाहिँ यसको के गरेका रहेछन् त भन्दाखेरि इन्द्र जात्रामा लिङ्गो गाड्ने चलनको चलन चल्तीमा ल्याएका रहेछन्। अब यसमा तपाईँहरूले अर्को बुझ्नुपर्ने कुरा भनेको इन्द्र जात्रामा कुमारी रथ घुमाउने, कुमारी रथ घुमाउने यो चाहिँ को हो त भन्दाखेरि यो चाहिँ को हो त? जयप्रकाश मल्ल। हेर्नुहोस् त, जयप्रकाश मल्ल। अब जगत प्रकाश मल्लले के गरेका छन् त भन्दाखेरि नेपालमा गाई जात्राको सुरुवात गरेको छ। गाई जात्रा मनोज गजुरेलले, सायद मनोज गजुरेलले होला, एउटा इन्टरभ्यूमा भनेको थियो, नेपालमा पहिला चाहिँ राजशासन राजतन्त्र थियो। राजतन्त्रमा चाहिँ राजाहरूलाई प्रत्यक्ष रूपमा भन्न पाइँदैन थियो रे, प्रत्यक्ष रूपमा कटाक्ष गर्न पाइँदैन थियो। अहिले जस्तो कलाकारलाई यो रोस्ट हान्ने भन्छन् नि, त्यसरी रोस्ट हान्न पाइँदैन थियो अरे। अनि राज परिवारलाई रोस्ट हान्नु पर्यो भने चाहिँ कहिले प्रतीक्षा, के को प्रतीक्षा गर्नु पर्थ्यो त भन्दा यो गाई जात्राको प्रतीक्षा गर्ने अनि रोस्ट हान्नु पर्थ्यो अरे क्या। कुरो बुझ्नु हो नि। गुणकामदेवले चाहिँ के गरेको छ त भन्दाखेरि इन्द्र जात्राको सुरुवात होइन, इन्द्र जात्रा त्यस्तै गरी अरू अरू जात्राहरूको चाहिँ सुरुवात कसले गरेका हो त भन्दा गुणकामदेवले गरेका हुन्। ल।
25%ले मिलाउनु भएको छ। कुशल सिंह हुनुहुन्छ, रकी, त्यस्तै गरी आसमान सर, लभी, अम्बिका हुनुहुन्छ, इन्द्रमणि, त्यस्तै गरी ओ पोजिटिभ डिबी। ल ओ पोजिटिभ ब्लड चाहियो भने उहाँसँग सम्पर्क गर्नु होला है। क्वेसन नम्बर 11 तर्फ अगाडि बढ्छु म। क्वेसन नम्बर 11 को एन्सर कमेन्ट गर्नुहोस्। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ 1.3 सेकेन्ड हैन। अब यहाँनिर तपाईँहरूले बुझ्ने हो भनेदेखि यसको यो 1.3 सेकेन्ड कसरी आयो भनेर बुझ्नुपर्ने हो। किन भनेदेखि चन्द्रमाको त आफ्नो प्रकाश छैन हैन, आफ्नो प्रकाश छैन, यसले त सूर्यको प्रकाशलाई के गरिदिने हो त भन्दा रिफ्लेक्ट गरिदिने हो हैन। हो त्यो रिफ्लेक्ट गरेर आउने टाइम चाहिँ कति हो त भन्दाखेरि सूर्यको प्रकाशलाई रिफ्लेक्ट भएर आउँदाखेरि पनि 1.3 सेकेन्डमा चाहिँ कहाँ आइपुग्छ त भन्दा पृथ्वीमा आइपुग्छ। र सूर्यको प्रकाश चाहिँ, सूर्य साथीहरू तारा हो है, सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आइपुग्न लाग्ने समय चाहिँ कति हो त 8 मिनट 20 सेकेन्ड लाग्छ। अब यसलाई तपाईँले सेकेन्डमा मात्रै निकाल्नुभयो भने 500 सेकेन्ड समथिङ लाग्छ हैन। यदि यो सूर्य छ नि हाम्रो यो संसारबाट, हाम्रो यो युनिभर्सबाट नै हरायो भने के हुन्छ त भन्दाखेरि 8 मिनट 20 सेकेन्ड पछि बल्ल हामीलाई थाहा हुन्छ। ल हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने 64% हुनुहुन्छ। उषा, जानकी, सुमित्रा, सोनाली, त्यस्तै गरी मनिषा हुनुहुन्छ र टप 15 साथीहरू सबैजनालाई धेरै धेरै शुभकामना। राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुहोला। हामीसँग अब 4वटा प्रश्नहरू बाँकी छ। हामी लगभग 6 बजिसकेको छ। अब केही समय तपाईँहरूसँग रहन्छौँ। भर्खरै कोही जोडिनु भएको छ, मलाई हेर्दै हुनुहुन्छ, मलाई चिन्नु पनि भएको छैन, क्लास चाहिँ जोइन गर्नुभएको छ भनेदेखि म तपाईँहरूको सहजकर्ता सागर श्रेष्ठ। तपाईँहरूलाई मैले विशेष गरी ऱ्यापिड फायर मार्फत जिकेको सहजीकरण गर्छु। त्यस्तै गरी यो सेसन चाहिँ आउँछ तपाईँको एम्बिसन गुरु लोकसेवा तयारी पेजमा। कति बेला? 5 बजे, हरेक दिन 5 बजे। शनिबार चाहिँ आउँदैन र अरू दिन मैले मेरो कार्यव्यस्तता नभएसम्म सकेसम्म म 5 बजे आउने कोसिस गर्छु। हाम्रो टेक्निसियन साथीहरूले 5:30 बनाइदिनु खोजिरहनु भएको छ है। हामी 5 बजे आउँछौँ, तपाईँहरू पनि ट्याक्क 5 बजे आउने। अब यसको मैले तपाईँहरूलाई पिडिएफ राखिदिन्छु हैन। कतिपय कुराहरू तपाईँहरूलाई पिडिएफमा अहिले मैले भनिरहँदाखेरि कनेक्ट गर्न नसक्नु भएको हुनसक्छ, तपाईँहरू काम गर्दै सुनिराख्नु भएको हुनसक्छ। कतिजनाले कति अब सुत्ने त अहिले गर्नुहुन्न होला होइन, मेबी काम गर्दा गर्दै इयरफोन लाएर सुनिराख्नु भएको होला, कसैले के गरेर सुनिराख्नु भएको होला, कोही अरू नोट बनाएर चाहिँ अगाडि राखेर हेरिरहनु भएको होला। छ कि छैन त्यस्तो? छ भने भन्नुहोस् त। राखिदिन्छु म। हो हेर्नु त कति गाह्रो छ यहाँ एलिजाजी। हो यस्तो गाह्रो भएको साथीहरूले चाहिँ यसो पिडिएफ हेरेर पनि ट्याक्क कनेक्ट गर्ने, पछि रेकर्डेड हेर्दा पनि भयो है। ल क्वेसन नम्बर 12, संयुक्त राष्ट्र सङ्घको कान्छो सदस्य मुलुक भनेर कुन मुलुकलाई चिनिन्छ? पोल्यान्ड, दक्षिण सुडान, स्विजरल्यान्ड, ताइवान। ल कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 12 को सही एन्सर कमेन्ट गर्ने साथीहरू हैन, जिन्दगीमा सजिलो प्रश्न आयो भने योभन्दा सजिलो प्रश्न आउँदैन, बुझ्नुभयो नि।
संयुक्त राष्ट्र सङ्घको कान्छो सदस्य मुलुक। संयुक्त राष्ट्र सङ्घमा जम्मा कतिवटा सदस्य राष्ट्रहरू छ त भन्दा 193वटा सदस्य राष्ट्रहरू छन् राष्ट्र। अब 193वटामा के छ त भन्दाखेरि 51वटा चाहिँ संस्थापक राष्ट्र है, संस्थापक, र बाँकी रहेका राष्ट्रहरू चाहिँ के छन् त भन्दाखेरि सदस्य राष्ट्रहरू मात्रै छन्, सदस्य राष्ट्रहरू। अब यसमा यो दक्षिण सुडान भनेको चाहिँ के भनेको छ त यहाँ सदस्य राष्ट्रको अन्तिम राष्ट्र भनेको छ। भनिसकेपछि 193औं मुलुक हुनु पर्यो। 193औं मुलुक कुन हो त भन्दा दक्षिण सुडान। कहिले 2011 जुलाई 14मा चाहिँ यसले के गरेको त भन्दाखेरि सदस्यता लिएको। भनेदेखि यो 51औं राष्ट्र चाहिँ कुन हो त भन्दा 51औं राष्ट्र हो पोल्यान्ड। पोल्यान्डले कहिले सदस्यता लियो त 1945 अक्टोबर कतिमा लियो त अक्टोबर 15मा चाहिँ सदस्यता लियो। र 1945 अक्टोबर कतिमा त अक्टोबर 24मा युएनओ को विधिवत रूपमा चाहिँ स्थापना भयो हैन। हो, यो अक्टोबर 24लाई के पनि भनिन्छ त भन्दा युएनओ डे पनि भनिन्छ। किन भनिन्छ? यो स्थापना भएको कारणले गर्दाखेरि। अब यो सदस्यसँग रिलेटेड भइरहँदाखेरि यो ताइवानलाई चाहिँ के गरिएको त भन्दा सदस्यबाट हटाइएको हैन, सदस्यताबाट हटाइएको। यो कहिले हटायो त भन्दाखेरि एक्ज्याक्ट डेट त छैन, तर यो 1971मा चाहिँ के गरिएको त भन्दाखेरि चीनले यो ताइवान त मेरो उपनिवेश हो, यसलाई त कहाँ तपाईँहरूले राष्ट्र मानिरहेको भनेर हटाएको है। United Nations environment programme. अलिसबाजी, ल क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। 73% हुनुहुन्छ, उषा अलिस्पा हुनुहुन्छ, कुशल हुनुहुन्छ, त्यस्तै गरी अनिसा हुनुहुन्छ, मङ्गोलियन जी हुनुहुन्छ र टप 15 का मेरा प्रिय साथीहरूलाई पनि धेरै धेरै शुभकामना। अझै यहाँ नाम नआएका साथीहरूलाई पनि धेरै धेरै शुभकामना। हो, ताइवानलाई हटाइएको कुरो बुझ्नुभयो नि, चीनले आएर त नि कहाँ तिमीहरूले यो ताइवानलाई देश मानिरहेको, यो त मेरो उपनिवेश हो, मैले जे गर भने त्यही गर्छ भनेर हटाइदिए। ल, इन्डोनेसियाले त्यागेको 1965मा, पछि फेरि फिर्ता लियो, 66मा फिर्ता लियो। ल, क्वेसन नम्बर 12 को सही एन्सर मिलाइसक्नुभयो, क्वेसन नम्बर 13 को एन्सर मिलाउनुहोस्। 2004 सालमा संविधान जारी हुँदा नेपालको प्रधानमन्त्री को थिए? पद्म शमशेर, मोहन शमशेर, बीपी कोइराला, भीमसेन थापा। कृष्णजी एकैछिन पर्खनुहोस् ल। यस्तो थियो कृष्णजी, के थियो भनेदेखि पहिला छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना भयो होइन, भाद्र 13 गते यसलाई चाहिँ स्थापना गरियो। तपाईँको के अरे स्थापना गर्दाखेरि चाहिँ यसको पत्र पत्रिकाहरूले कभर गर्दा यसलाई 906 वर्ग किलोमिटर कभर गर्यो। अनि पछि फेरि यसलाई नेपाल परिचय पत्रले के गर्यो त भन्दाखेरि समेट्दाखेरि होइन, समेट्दाखेरि चाहिँ यसलाई 843 वर्ग किलोमिटर भनेर समेट्यो क्या है। ल, त्योभन्दा अगाडि के सोध्नु भएको थियो एकजनाले, मैले ठ्याक्कै बिर्सेँ। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ पद्म शमशेर रहेको छ। पद्म शमशेरले नेपालको संविधान, नेपालको संवैधानिक कानुन 2004 होइन, नेपालको संवैधानिक विधान हो होइन, नेपालको संवैधानिक कानुन 2004 यो कहिले जारी भयो त भन्दाखेरि जारी 2004 माघ 13 गते भयो, माघ 13 गते। यसलाई लागू कहिलेबाट गर्ने भनेको थियो त भन्दाखेरि लागू गर्नको लागि 2005 वैशाख 1 गते लागू गर्ने भनेको थियो, वैशाख 1 गते। यसमा तपाईँहरूले बुझ्नुपर्ने है, बुझ्नुपर्ने कुरा चाहिँ के रहन्छ भन्दाखेरि नि जारी र लागू भन्ने कुरा बुझ्नु पर्यो क्या। भन्छु प्रदीपजी एकैछिन ल। जारी र लागू भन्ने कुरा बुझ्नु पर्यो। यो जारी भनेको चाहिँ के त भन्दाखेरि ल हामीले संविधान बनायौँ, तपाईँहरूलाई संविधान थम्याइदियौँ भन्नुलाई चाहिँ जारी भनिन्छ। आजबाट यो संविधान लागू हुन्छ है, आजबाट चाहिँ हामी यो संविधानमा भएका कुराहरूलाई मान्छौँ है भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि लागू हुन्छ। अब यो संविधान निर्माण के को लागि भएको थियो त भन्दाखेरि राणा शासन, हेर्नुहोस् है, राणाहरूलाई चाहिँ यो अब के गरी मुक्ति पाऊँ, के गरी मुक्ति पाऊँ, के गरी मुक्ति पाऊँ भइरहेको थियो। बा यो संविधान बनाइदिइहाल्दा पो जनताहरू चुप लाग्छन् कि भन्ने थियो। त्यही भएर के गर्यो भन्दाखेरि नेपालको यो पहिलो संविधान जारी गर्यो 2004 माघ 13 गते पद्म शमशेरले जारी गर्थ्यो। अब यसलाई लागू वैशाख 5 गतेबाट गर्ने भनेको थियो। वैशाख 5 गते आउँदासम्म के भयो त भन्दा सरकार पल्ट्यो, उथल पुथल भयो, अब यसलाई लागू नगर्ने भयो। त्यसैले नेपालको इतिहासमा, संवैधानिक इतिहासमा लागू नभएको एकमात्र संविधान कुन हो त? लागू नभएको एकमात्र संविधान कुन हो? यही संविधान हो। यो लागू भएन। यो पछि 2007 सालको लागू भयो, 2019 को लागू भयो, 47 को लागू भयो, 63 को लागू भयो, 72 को त अहिले हामीले हाम्रो जुन संविधान छ त्यो संविधान अहिलेको संविधान लागू भइ नै रहेको छ। ल, क्वेसन नम्बर 13 को सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। 33% हुनुहुन्छ। प्रवेश रोकायाले सबभन्दा सुरुमा मिलाउनु भएको छ। सोनाली हुनुहुन्छ, गणेश, त्यस्तै गरी सुषमा हुनुहुन्छ, प्रदीप, इन्द्रमणि हुनुहुन्छ, अम्बिका कृष्ण खड्का हुनुहुन्छ। 8 जनाले मात्रै मिलाउनु भएको छ, बाँकी साथीहरूले यसलाई बिगार्नु भएको छ, सुधार्नु होला है। 2004 क्वेसन नम्बर 14, नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? सर, नेपालको पहिलो साहित्यिक पत्रिका कुन हो? ल, तपाईहरुले यसको सही आन्सर मिलाइसक्नु भयो होइन त? नेपालको पहिलो साहित्यिक पत्रिका कुन हो भनेर होइन त? अब यहाँ हेर्नुहोस् है, यसको सही आन्सर के रहेको छ त भन्दा शारदा रहेको छ। अब धेरैजना साथीहरूले बिगार्नु भयो होला है। अब यसलाई साप्ताहिक पढेर होइन, मैले जस्तै साप्ताहिक पढेर, साप्ताहिक भनेको भए चाहिँ कुन हुन्थ्यो त भन्दाखेरि गोरखापत्र हुन्थ्यो। गोरखापत्र विक्रमसम्म 2058 वैशाख 24 गते के भएको हो त भन्दाखेरि स्थापना भएको हो। वैशाख 24 गते नै पत्रकारिता दिवस मनाइन्छ, दिवस। अब यो सुधा सागर भनेको के हो त भन्दाखेरि नेपाली भाषाको पहिलो पत्रिका हो, होइन, नेपालको पहिलो पत्रिका, नेपालको अथवा नेपालमा बनेको पहिलो पत्रिका कुन हो त भन्दाखेरि सुधा सागर हो। त्यस्तै गरी गोर्खा भारत जीवन चाहिँ नेपाली भाषाको पहिलो हो। गोर्खा भारत जीवन यो चाहिँ के हो त? नेपाली भाषाको पहिलो हो, नेपाली भाषाको पहिलो भयो। यो नेपालमा बनेको पहिलो भयो, यो साप्ताहिक पहिलो भयो, यो चाहिँ साहित्यिक पहिलो भयो। अब यसमा तपाईँले अर्को कुरा हो, उयो यी गोर्खा भारत जीवन के हुन्थ्यो त भन्दाखेरि पहिला भारतमा चाहिँ प्रकाशन हुन्थ्यो नेपाली पत्रिका, तर भारतमा प्रकाशन हुन्थ्यो। पछि के भयो त भन्दाखेरि 2058 वैशाख 24 गते चाहिँ यो गोर्खा भारत जीवनलाई हटाइयो। के के हटाइयो भन्दाखेरि यो भारत जीवनलाई चाहिँ हटाइयो र यहाँ पत्र थपियो हो। यसको नाम हुन आयो गोर्खा पत्र। यही हो, 2000 लेखेँ मैले।
यहाँ 2000 लेख्नु गलत गरेछु मैले, 1958 हो, 1958। यति बेला प्रधानमन्त्री को हुन्छन्? देव शमशेर हुन्छन् यति बेला प्रधानमन्त्री, देव शमशेर। नेपालको इतिहासमा राणा शासनको सबैभन्दा छोटो अवधि प्रधानमन्त्री हुने प्रधानमन्त्री को हो त? देव शमशेर। उनी 114 दिन मात्रै प्रधानमन्त्री भएका थिए। ल 14 नम्बरको सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ, 22% हुनुहुन्छ। गणेश मिसन लोकसेवा, प्रवेश रोकाया, त्यसै गरी प्रदीप पौडेल हुनुहुन्छ, निरु शर्मा, 5जनाले मात्रै मिलाउनु भएको छ। आजको लागि लास्ट क्वेसन यहाँहरूको लागि। ल आजको लागि लास्ट क्वेसन मिलाउनुहोस् त। WWF को आदर्श वाक्य के हो? For people, for nature, forever, all of them. समय सकिसकेको छ। आजको लागि यो लास्ट क्वेसन रहेको थियो, 15औं क्वेसन। यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ भन्दाखेरि अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डीमा अल अफ देम रहेको छ। अल अफ देम भनेको for people, for nature, forever, यो तिनटै हो है। अब यो WWF को तपाईँहरूलाई फुल फर्म यो आवश्यक त छैन, जानिराख्नुहोस्, हेरिराख्नुहोस् है। डब्लु भनेको वर्ल्ड वाइल्ड लाइफ फन्ड, यसको फुल फर्म रहेको छ। यसको स्थापना कहिले भयो भन्दाखेरि यसको स्थापना भयो 1961 अप्रिल 29 मा यसको स्थापना भयो। यसको प्रधान कार्यालय कहाँनिर रहेको छ भन्दाखेरि प्रधान कार्यालय ग्ल्यान्ड, यो कहाँ छ त भन्दाखेरि स्विजरल्यान्डमा छ, स्विजरल्यान्डमा रहेको छ। यसको मुख्य काम भनेको के रहन्छ त भन्दाखेरि मुख्य काम भनेको यसले वन्यजन्तुको विशेष गरी संरक्षण गर्ने काम गर्छ। संरक्षण गर्ने काम कसले गर्छ त भन्दाखेरि WWF ले गर्छ। ठिक, ल सक्यो। आजको लागि 15वटा क्वेसन सकिसकेको छ। यहाँहरूले एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसनमा 15वटा प्रश्नहरू प्र्याक्टिस गरिसक्नुभयो। सुमित्रा, उषा, अलिस्पा, वेदना हुनुहुन्छ, त्यस्तै गरी सुषमा हुनुहुन्छ, सुशीला खड्काजी हुनुहुन्छ। उहाँको नाम अघि पनि मैले राखेको थिएँ छाङछुङ छुङ भनेर, होइन? हो, विश्व वन्यजन्तु कोर्स भनेकै त्यही हो। ल प्रदीपजी यहाँले राम्रो सुझाव दिनुभयो, धन्यवाद त्यसको लागि। सङ्गीता तामाङ हुनुहुन्छ, इन्द्रमणि चौधरी हुनुहुन्छ, टप 10 10जना साथीहरू हुनुहुन्छ, उहाँहरूले यसको सही एन्सर मिलाउनु भएको छ होइन। उहाँहरूलाई धेरै धेरै शुभकामना। आज कसले टप गर्नुभयो म त्यो पनि देखाइदिइहाल्छु। मैले तपाईँहरूलाई फेरि पनि जाँदा जाँदै के भन्छु भनेदेखि जाँदा जाँदै अब यसको म तपाईँहरूलाई PDF file ambition गुरु लोकसेवा तयारी पेजमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट हेर्नुहोला। हामीले दिन मिलेन, तपाईँहरूले एम्बिसन गुरु लोकसेवा तयारी पेजबाट दिने। अरूको उत्तर खोइ, के को उत्तर हजुर? प्रश्नै सोध्नु भएको छैन। ल हेर्नुहोस् त, आजको टप गर्नुभएको छ, थर्डमा हुनुहुन्छ अलिस्बा हुनुहुन्छ 53.33 percentage, Aasman sir love you हुनुहुन्छ 60%, त्यस्तै गरी उषा पुरी हुनुहुन्छ 73.33 पर्सेन्टेज र top 4, top 5, top 6, top 7, top 11, यस्तै गरी टप 40सम्मका साथीहरू हुनुहुन्छ। सबैजनालाई धेरै धेरै शुभकामना। यहाँहरूलाई अझै धेरै राम्रो गर्नुहोला, अझै धेरै मिलाउनु होला होइन, रेगुलर उपस्थित हुनुहोला, रेगुलर आफूले जानेको प्रश्नलाई यहाँनिर आएर अभ्यास गर्नुहोला, ठिक छ। यो सेसन जहिले 5 बजे आउँछ, तपाईँहरू जहिले 5 बजे उपस्थित हुने अनि आफूले जानेको प्रश्नको उत्तर दिने, नजानेको प्रश्न यहाँबाट सिकेर जाने। एम्बिसन गुरु लोकसेवा तयारी पेजबाट आउनुहोस् न, अनि अब तपाईँहरूलाई समसामयिक जानकारीको लागि चाहिँ मेरो फेसबुक पेज छ सागर श्रेष्ठ, ट्याक्कसँगले सर्च गरेर राख्ने। बिहान 5 बजे तपाईँहरूलाई समसामयिक जानकारीहरू आउँछ, त्यसलाई तपाईँहरूले सुरक्षित गरेर राख्ने, यसो अपडेट हुने होइन, नयाँ नयाँ कुराहरू। जस्तै अब हिजो भर्खर मात्रै तपाईँको गोर्खापत्रमा 46औं भाषाको रूपमा चाहिँ कुलुङ राईलाई चाहिँ नियुक्ति गरेको छ होइन। त्योभन्दा अगाडि अब वाम्बुले राईलाई चाहिँ 45औं भाषाको रूपमा राखेको थियो। यस्ता कुराहरू रेगुलर रूपमा अपडेट भइबस्छ। आज विश्व अपाङ्गता दिवस होइन, नेपालमा 2.2 2078को जनगणना अनुसार 2.2% विभिन्न रूपमा अपाङ्ग भएका जनशक्तिहरू रहेका छन् होइन। कुरो बुझ्नुभयो नि? ल, यस्ता कुराहरू अपडेट, रेगुलर अपडेट हेर्नलाई चाहिँ तपाईँहरूले मेरो फेसबुक पेजलाई फलो गरिराख्ने। अब ब्याङ्किङको नयाँ कक्षाहरू धमाधम सुरु भइरहेको छ। अनलाइन फिजिकल तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने कमेन्टमै मी लेख्दाखेरि पनि भयो, अथवा तपाईँहरू अनलाइनमा फोन गरेर पनि बुझ्न सक्नुभयो। फोन गर्नको लागि हाम्रो हटलाइन नम्बर 015970288 रहेको छ, अथवा फिजिकलमा आएर तपाईँले भिजिट गरेर बुझ्दा पनि भयो। अब यो चाहिँ नयाँ हाम्रो ट्याक्क 20 दिने कमान्डो कक्षा सशस्त्र प्रहरीको जवानको है, अब 18 वर्ष पुगेको 20 वर्ष ननाएका साथीहरूलाई पठाइहाल्ने। कुसुमजी हेर्नु पर्यो नि, तपाईँले हेर्नु भएन भने कसले हेर्ने? मेरो नाम सागर हो चाँदनीजी। ल, हरेक दिन बिहान 8 बजे र 11:30 मा दुईवटा क्लासेसहरू हुनेछ। त्यस्तै गरी अब माध्यमिक तहको शिक्षक सेवाका साथीहरू को को हुनुहुन्छ हात उठाउनुहोस् त। मेरै फोटो छ। ल, तपाईँ हुनुहुन्छ एलिजाजी, अरू जागिर खाइरहेको कोही हुनुहुन्छ? अस्मिताजी हुनुहुन्छ, अरू कोही हुनुहुन्छ जागिर खाइरहेको? जागिर खाइरहेको साथीहरूको यहाँ बढुवाको लागि 25% बढुवाको लागि माध्यमिकमा होस् अथवा निम्न माध्यमिकमा होस्, प्राथमिकमा होस्, नयाँ कक्षा सञ्चालन भइसकेको छ, भनिदिनु है, सबैजनाले भनिदिनु होला। ल, अब नासुका साथीहरू, खरदारका साथीहरू, यी ट्याक्कसँगले अब अनलाइन फिजिकल नयाँ क्लासहरू भइरहेको छ, तपाईँहरूले जोइन हुने। त्यस्तै गरी प्रहरी निरीक्षक, सहायक निरीक्षकको क्लासेसहरू पनि अनलाइन फिजिकल भइरहेको छ। शाखा अधिकृतको पनि नयाँ कक्षाहरू धमाधम भइरहेको छ। अब भ्याकेन्सी पनि आउने बेला भयो। ला कोट लाथी कुनलाई कुनलाई मैले नि बिर्सेँ। हस्, आजको हाम्रो यो सेसनलाई यहाँ इन्ड गरौँ होइन। हामी फेरि भोलि 5 बजे भेट्नेछौँ, त्यतिन्जेलसम्म। सर म्यानेजमेन्टले दिन पाउँदैन केमा हजुर? हो, प्राविको खुल्ने सम्भावना अहिलेसम्मको उसलाई हेर्ने हो भने अलिक कम छ। प्राविलाई भन्दा पनि विशेष गरी अब तपाईँहरूले आउँदै गरेको भ्याकेन्सी योग्यता पुग्छ भने माविलाई फोकस गर्नु, योग्यता अलिकति अब पुग्दैन भनेदेखि भनेको तपाईँकोसँग निमाविको मात्रै लाइसेन्स छ भने तपाईँले निमाविलाई चाहिँ कसेर पढ्नु होला। मैले तपाईँलाई दिने सुझाव त्यही हो। हुन्छ, हस्, हामी सबैजना छुटौँ, भोलि 5 बजे भेटौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यसको नोट म तपाईँहरूलाई एम्बिसन गुरु लोकसेवा तयारी पेजमा राखिदिन्छु, त्यहाँबाट कलेक्ट गर्नु होला है, अथवा मेरो फेसबुक पेजबाट पनि तपाईँले पाउन सक्नुहुन्छ, सागर श्रेष्ठ, त्यहाँबाट पनि म सेयर गरिदिन्छु, त्यहाँबाट पनि लिनु होला। हस्, नमस्ते, नमस्कार, गुड नाइट, बाई, भोलि भेटौँ।
किन?